मनसुन सक्रिय भएसँगै माइट नामक सूक्ष्म किराको टोकाइबाट सर्ने स्क्रब टाइफसको संक्रमण बढेको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गत इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार यस वर्ष जनवरीदेखि हालसम्म 5017 जनामा स्क्रब टाइफस देखिएको छ। हालसम्म 76 जिल्लामा संक्रमित फेला परेका छन्। तथ्याङ्क अनुसार हरेक महिनामा संक्रमितको तथ्याङ्क रिपोर्ट भए पनि सर्वाधिक संक्रमण जुलाई महिनामा देखिएको हो। सो महिनामा मात्रै 1414 जनामा स्क्रब टाइफस पुष्टि भएको छ। महाशाखाले विशेष गरी पहाडी जिल्लाहरू सङ्खुवासभा, रोल्पा, कास्की र लमजुङमा बढी संक्रमित देखिएको जनाएको छ।
अहिलेसम्म जनवरी फर्स्टदेखि अहिलेसम्म 5017 जनामा प्रतिवेदन भएको छ र ठ्याक्कै यो चाहिँ मनसुन सुरुवात भएदेखि मनसुन सकिसके पछाडि पनि केही समय चाहिँ अलिक बढी मात्रामा देखिने तथ्याङ्कले देखिन्छ। सबैभन्दा धेरै चाहिँ अहिलेको ट्रेन्डको गत रूपमा कुरा गर्यो भने पहाडी जिल्लाहरूमा अलिक बढी मात्रामा देखिएको देखिन्छ, जस्तो सङ्खुवासभा, रोल्पा, कास्की, लमजुङ लगायतका जिल्लाहरू जहाँ चाहिँ बढी मात्रामा यो घाँसपातहरू गर्ने अथवा पशु चौपायासँग चाहिँ चराउन जानुपर्ने लगायतका ठाउँहरूमा बढी मात्रामा देखिन्छ। तत्पश्चात त्यो भनेर त्यस्तै ठाउँहरूमा मात्र नभएर कतिपय फेरि सहरी ठाउँहरूबाट पनि रिपोर्ट भएको, चितवन लगायतका अन्य जिल्लाहरूबाट पनि रिपोर्ट भएको छ। समग्रमा नेपालका सबै जिल्लाबाट यो रिपोर्ट भएको छ। अहिलेसम्म 76 जिल्लाबाटै रिपोर्ट भएको छ।
महाशाखाका अनुसार घाँस दाउरा काट्ने, वस्तुभाउ चराउने वा झाडीमा काम गर्ने मानिसहरू उच्च जोखिममा पर्छन्। यस्तै सहरी क्षेत्रमा पनि पार्क वा बगैँचामा बस्दा संक्रमण हुने सम्भावना रहेको महाशाखाको भनाइ छ। शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल टेकुका अनुसार हाल बिरामी छिटपुट रूपमा उपचारका लागि आइरहेका छन्, तर उपत्यकामा देखिएका अधिकांश संक्रमित बाहिरी जिल्लाबाट आउने गरेका छन्। चिकित्सकहरूका अनुसार स्क्रब टाइफसका बिरामी नेपालमा सन् 2015 देखि नियमित देखिएका छन्। त्यसअघि यसको परीक्षण नभएकाले पहिचान हुन नसकेको शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालको अनुसन्धान शाखाका संयोजक डाक्टर शेरबहादुर पुन बताउँछन्। पुनका अनुसार सन् 2004मा धरानमा धेरै बालबालिकाको स्क्रब टाइफसकै कारण मृत्यु भएको एक अध्ययनले देखाएको थियो। नेपालमा हरेक वर्ष स्क्रब टाइफसको कारणले मृत्यु हुनेको संख्या बढेको देखिन्छ। डाक्टर पुनका अनुसार स्क्रब टाइफसका प्रमुख लक्षणमा उच्च ज्वरो, टाउको दुख्ने, मांसपेशी दुख्ने, लिम्फ ग्रन्थि सुन्निने र सास फेर्न गाह्रो हुने समस्या देखिन्छन्। यसको पहिचान भनेको माइटले टोकेको स्थानमा देखिने कालो दाग जस्तो खटिरा स्कार हो। विशेष गरी ग्रामीण क्षेत्रमा घाँस दाउरा काट्ने, जङ्गल वा खेतबारीमा काम गर्ने, गोठमा वस्तुभाउ स्याहार गर्नेहरू बढी जोखिममा हुने विज्ञहरूको भनाइ छ। तर सहरी क्षेत्रमा पनि लापरवाही गर्दा संक्रमणको सम्भावना रहन्छ।
यो नेपालमा पहिलोपटक धरानमा केही बालबालिकाको मृत्यु भएको थियो। त्यसपछि चाहिँ यसले अलिकति चर्चा पाएको देखिन्छ। यद्यपि यसको इतिहास खोतल्दै जाने हो भने सन् 2004मा गरेको अनुसन्धानले पनि काठमाडौँमा कतिपय व्यक्तिहरूको रगतमा परीक्षण गर्दा देखिएको भन्ने कुराहरू आएको छ। सम्भवतः त्योभन्दा अगाडि पनि थियो होला, तर त्यो अनुसन्धानहरू चाहिँ त्यो बेला निक्लेको देखिन्छ। यसरी चाहिँ पछिल्लो समयमा विगतको अनुभवहरू हेर्ने हो भने चाहिँ वर्षेनी देखिने जुन तथ्याङ्क छ त्यसमा स्क्रब टाइफस जहिले पनि देखिँदै आएको कीटजन्य रोगमध्येमा हो। विशेष गरेर ज्वरो नै हो। ज्वरोको सँगसँगै अब आँखा हल्का रातो हुनु, शरीर दुख्ने, बिबिराहरू देखिने, लिम्फ ग्रन्थीहरू सुन्निने, सास फेर्नमा केही हल्का कठिनाइ भएको अनुभव पनि गर्ने गर्दछन्, पसिना आउने र सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ शरीरमा एक प्रकारको सानो घाउ जस्तो कालो कालो पाप्रा हुन्छ, पछि निक्लिन्छ। ढिलो आयो भने त्यो पनि थाहा पाउँदैन धेरैले, त्यसलाई हामीले स्कार भन्छौँ। त्यो भएको हुनाले चाहिँ हामीले योबाट बच्नको लागि चाहिँ विशेष गरेर हामीले जुन लुगाहरू छ यो अलिकति लामो शरीर ढाक्ने लगाउनको लागि चाहिँ हामी सल्लाह दिन्छौँ।
चिकित्सकहरूका अनुसार झाडी घाँस वा खेतबारीमा जाँदा पुरा शरीर ढाक्ने कपडा लगाउने, लामो जुत्ता लगाउने, खाली खुट्टा नहिँड्ने र कामबाट फर्किएपछि शरीर राम्ररी जाँच गर्न सल्लाह दिएका छन्।
तर इपिडेमियोलोजी महाशाखाले मृतकमा डेङ्गी र स्क्रब टाइफस र अन्य दीर्घरोगी समेत देखिएकाले यसकै कारण मृत्यु भएको यकिन गर्न नसकेको जनाएको छ। सरकारले अहिले जिल्ला स्तरीय अस्पतालमा स्क्रब टाइफस उपचारका लागि मापदण्ड बनाएर उपचार गराइरहेको छ। स्क्रब टाइफस नेपालमा हरेक वर्ष बर्खासँगै देखिने संक्रमण रोग हो। यद्यपि चिकित्सकहरूका अनुसार यो तुलनात्मक रूपमा घातक जटिल रोग होइन। समयमै उपचार र सावधानी अपनाउन सके यसलाई नियन्त्रण गर्न सकिने उनीहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चपागाईका साथमा गोरख रावत, काठमाडौँ।